बाजे, बाजे, तपाईँको एसआइआरमा नाम डिलिट भयो अरे।
के भन्छौ यो? अस्तिसम्म मेरो अन्डर एडजुडिकेसनमा थियो भनेको होइन नि त?
हो त बाजे, तपाईँको एसआइआरमा नाम डिलिट भएको छ अरे। अब तपाईँ भारतको नागरिक पनि त होइन अरे। बाजे, तपाईँ यो देशको नागरिक होइन भने म कुन देशको नाति भएँ?
कसले भन्यो तँलाई म भारतको नागरिक होइन भनेर?
अन्त तपाईँले भोट त लगाउनु पाउँदैन अरे, अनि कसरी हुन्छ भारतको नागरिक तपाईँ?
धन्न मेरो नाम चाहिँ एसआइआरमा क्लियर भएर आएछ नि हौ, नत्र डिलिट भएको अनुहारले कसरी माग्नु यसलाई भोट, होइन?
हाहा, त्यही त हौ। हजुरको पनि एसआइआरमा नाम डिलिट भएको भए कस्तो हुन्थ्यो होला नि तपाईँको डिलिट भएको अनुहार?
ऊ त्यस्तै हुन्थ्यो मेरो अनुहार।
ओइ काजी, म भारतको नागरिक होइन अरे?
कसले भन्यो बुढो तिमीलाई?
म भारतको नागरिक हो भने खोइ मेरो भोट हाल्ने अधिकार? किन हट्यो मेरो मतदाता सूचीबाट मेरो नाम? हाँ?
अब त्यो त मैले एसआइआर कहाँ लगाएको हो त? त्यो त इसिआईले पो लगाएको त, होइन?
हो, त्यही त, हाम्रो काइसाबले कहाँ लगाएको त एसआइआर?
तेरै पार्टीले लगाएको हो काजी एसआइआर, अहिले होइन भन्छस्?
अब त्यो त बुढो मेरो हातदेखि बाहिरको कुरा हो नि त त्यो, होइन?
तेरो हातदेखिको बाहिर कुरा थियो भने किन एकजनाको नाम डिलिट भयो भने राजीनामा दिन्छु भनेको थिइस्?
अब त्यो त भाषण हो, भाषणमा के के भनिन्छ भनिन्छ नि, होइन? तर मैले बुढो भनेको छु त तिमीलाई 15 दिन बादमा म मिलाइहाल्छु भनेर। अब तिम्रो पनि 15 दिन बादमा मिलाइदिइहाल्छु नि, होइन? अब बुढोको चाहिँ नाम नोट गरिहाल त, बुढोको चाहिँ मिलाइदिइहाल्नुपर्छ।
बुढो, तिम्रो नाम त खास के पो हो? म यहाँ लेख्नु पर्यो।
लेख्छस् झ्याक्ने मेरो नाम।
किन रिसाउँछ यो बुढो? अब तिम्रो भोट अगाडि नभए पनि भोट पछाडि बनाइदिइहाल्छु नि, होइन?
त्यही त।
भोट पछि मिलाएर के गर्नु काजी, भोटै हाल्नु नपाएपछि?
ए नातु, एउटा भोट नहाल्दा के हुन्छ र, होइन काइसाब?
कसो अरे नातु एउटा भोट अरे? त्यो एउटा भोट पनि नि भारतको संविधानले दिएको अधिकार हो मलाई। त्यो पनि खोसियो भने के म भारतको संविधानबाट बाहिरिएको हो?
अब बुढो त्यसै तिमी प्रेसरमा आउँछौ, प्रेसरमा नआउ न, होइन?
त्यही त।
अब बुढोले यो तिमीले मौरीको चाखा काट्छौ नि, यसो काट्छौ भने काट्दे हो।
भयो काजी, कुरा घुमाउनु नखोज। तैँले 20-25 वर्ष भइसकिसक्यो ढाँटेको, अझै पनि कुरा घुमाउनु नखोज।
अरे बुढो, तिमीलाई सजिलो लाग्छ जाति र माटोको सपना पुरा गर्नु? कम्ती साह्रो छ?
त्यही त, फेरि हाम्रो उता दिल्लीमा सानो काम हुँदैछ।
सानो भनेको कत्रो? यत्रो? 2009मा जन्मिएको होइन? यति बेला त बिहा गरेर घोरले छोरा जन्माइसक्नु पर्ने हो।
भन्दैछु त म, सजिलो छ जस्तो लाग्छ तिमीलाई जाति र माटोको कुरा गर्नु?
भ काजी, 16 वर्ष भयो जाति र माटोको कुरा गरेको, तर आज आएर म आफै सुकुम्बासी भएँ।
नसुर्ताउ न बुढो, यसपालिको भोट पनि कन्फर्म हामी नै जित्छौँ। यसपालि चाहिँ हामीलाई भोटमा सघाउ न त अन्त, होइन?
त्यही त, भनेपछि यसपालि चाहिँ हाम्रो काइसाबलाई नै भोट हाल्छौ, होइन त बुढो?